आज फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी सम्बद्ध राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका केन्द्रीय अध्यक्षलाई साइबर ब्युरोले पक्राउ गरेको समाचार आएको छ। सभामुख महोदय, आस्थाकै आधारले यसरी एकपछि अर्को मानिसलाई अनेक बहानामा पक्राउ गर्दै लाने हो भने म प्रधानमन्त्री र गृहमन्त्रीलाई र सिङ्गो नेपाल सरकारलाई सभामुख महोदय मार्फत भन्न चाहन्छु, यसरी निषेध गरेर लाने हो भने औपचारिक रूपमै सरकारले भनिदियोस् कि हामी विद्रोहमा जाउँ। राप्रपाले राजा मान्छु भन्नेहरूले, हिन्दू राष्ट्र मान्छु भन्नेहरूले, सङ्घीयता मान्दिन प्रदेशको खारेज हुनुपर्छ भन्नेहरूले, देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचारीहरू दण्डित हुनुपर्छ भन्नेहरूले यस प्रकारको प्रताडित हुनुपर्ने हो भने भन्नु पर्यो, हामी विद्रोहमा जान्छौँ। विद्रोहमा जाऊ भनेर भन्नु पर्यो, जङ्गल पस भनेर भन्नु पर्यो। र यो अत्यन्त दुखद र मानवाधिकार विरुद्ध, प्रजातान्त्रिक हक अधिकारको विरुद्ध र अहिलेको संविधानले व्यवस्था गरेको सुविधाको विरुद्ध सरकारको तर्फबाट जुन क्रियाकलाप भइराखेको छ त्यसको घोर।
सुन्नुभयो तपाईँहरूले राजेन्द्र लिङ्गदेनको कुरा? संहिता मान्दिनँ, धर्मनिरपेक्षता मान्दिनँ, गणतन्त्र मान्दिनँ भन्दा आस्थाकै आधारमा चाहिँ तपाईँहरूले मान्छे पक्रिनुहुन्छ र थुन्नुहुन्छ भने हामी विद्रोहमा जा भन्नुहोस्, हामीलाई, हामी विद्रोहमा जान्छौँ भनेर भन्नुभएछ। हिजो राजतन्त्रकालमा गणतन्त्र चाहिन्छ, राजतन्त्र मान्दिनँ, यो संवैधानिक राजतन्त्र मान्दिनँ भन्दाखेरि तपाईँहरूले पूजा गरेर राख्नुहुन्थ्यो? नागरिकको यति बोल्ने स्वतन्त्रता थियो? तपाईँहरूले राज्यलाई विद्रोहमा जा भनेर भन्नुहोस्, हामी विद्रोहमा जान्छौँ भन्नुभएछ। तपाईँले कस्तो विद्रोह गर्नुहुन्छ? तिन गुनेमा हामीले देखेको होइन तपाईँहरूको विद्रोह। तपाईँहरू जानुहोस् न, तपाईँहरू जानुहोस्। हिजो गणतन्त्र चाहिन्छ भन्दाखेरि आर्थिक, सामाजिक र राजनैतिक समानता सहितको चाहिँ एउटा राजनैतिक व्यवस्था चाहिन्छ भन्दै गर्दाखेरि चाहिँ संविधान सभाको माग गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले दसौँ हजार मान्छेहरूको छातीमा गोली ताकी ताकी मारेको होइन? तपाईँको राजतन्त्रकालमा त्यति मान्छे मरेका होइनन्। तपाईँ सक्नुहुन्छ? तपाईँसँग कस्ता मान्छे छन् भन्ने कुरा नि प्रष्ट थाहा छ। घुँडा खुस्केका, हिजो पञ्चायती कालमा खाइपाएको सेवा सुविधा खोसिएका, हिजो राज्यलाई दोहन गरेका मान्छेहरू छन्। ब्याङ्कको ऋण खाएर चाहिँ नतिर्ने मान्छेहरूको चाहिँ लाम छ। जानुहोस् न विद्रोहमा, जानुहोस् त, गुलेली पड्काएर देखाउनुहोस् के, फुर्ती लाएर हुँदैन। केपी ओली सरकारले कुशासन, भ्रष्टाचार, अनियमितता जस्ता कुराहरूलाई रोक्न सकेको छैन, यसलाई संरक्षण गरिराखेको छ। यसको घोर विरोध गर्नुपर्छ। तर अहिलेको जो राज्य व्यवस्था छ, यो प्रणाली छ, यो प्रणालीको होइन। तपाईँहरूको राजतन्त्रकालभन्दा गणतन्त्र कति धेरै समुन्नत छ भन्ने कुरा तपाईँले सदनमा उभिएर राजतन्त्र जिन्दाबाद, राजतन्त्र चाहिन्छ भन्दै गर्दा नि प्रश्न हुन्छ त। ए लिम्बू दाजु, हिजो तपाईँले राजतन्त्रकालमा जति खाइपाई सेवा सुविधा आउनु, जुन सेवा सुविधा प्राप्त गर्नुभएको थियो, त्यो त तपाईँहरूले उनको चाकडी गरेर हो कि उनको दासत्व स्वीकार गरेर हो नि त। तपाईँले जे जे चिज प्राप्त गर्दै आउनुभयो, यङै हुनुहुन्थ्यो। तपाईँ आफ्नो महत्त्वाकांक्षा पुरा गर्नको लागि चाहिँ तपाईँ राजतन्त्रको गुलाम बन्नुभयो, पछि लाग्नुभयो, त्यो अलग कुरा भयो। तपाईँ छातीमा हात राखेर सोच्नुहोस्, तपाईँ एउटा लिम्बूको छोरो, यो गणतन्त्र, यो स्वतन्त्रता तपाईँको समुदायको हितमा छ कि अहितमा छ, तपाईँ आफै बुझ्नुहुन्छ। तपाईँ आफै बुझ्नुहुन्छ कि तपाईँले दुईचोटिसम्म चाहिँ एमालेको बैशाखी टेकेर प्रतिनिधि सभामा सहभागिता प्राप्त गर्नुभएको, पछिल्लो चरण मान्छेसँग केही भएका असन्तुष्टिहरूले तपाईँको त्यो पार्टी त्यत्रो बनेको। अब बनाएर देखाउनुहोस् न, अब बनाएर देखाउनुहोस्। मान्छे अहिलेको कुशासनको विरुद्ध छन् कि प्रणालीको विरुद्ध होइन, व्यवस्थाको विरुद्ध होइन, कुशासनको विरुद्ध, भ्रष्टाचार, अनियमितता र चाहिँ अस्थिरताको विरुद्ध छन् कि तपाईँको राजतन्त्रको पक्षमा छन् भन्ने कुरा कहिल्यै नसोच्नु होला। गुल्लेली पड्काएर देखाउनुहोस् कि कठै तपाईँले ए भोलि तिन कुनेको आन्दोलन देखिया हो नि त।
चारजनाको घुँडामा चाहिँ गोली हानिसके पछाडि सबै थोक टुङ्गा लाग्छ कि फुर्ती लाएर हुन्छ। लु त विद्रोह गरेर देखाउनुहोस् त, तपाईँलाई चुनौती नै भयो ल। विद्रोह गरेर देखाउनुहोस् ल, लडाइँ लडेर देखाउनुहोस्, हिजो माओवादीले जस्तो लडेर देखाउनुहोस् ल। च्यालेन्ज तपाईँलाई। भाटभटेनी लुटे जस्तो हुँदैन, मान्छे घरमा आगो लाए जस्तो हुँदैन लडाइँ लड्न, त्यति सजिलो छैन। अहिले त पहिला त छापामा लडाइँ लड्न सकिन्थ्यो, अहिले त त्यो पनि सम्भव छैन, थाहा छ। लडाइँको विषय सिक्न आउनुहोस् हामीसँग।